पछि 22 तले मन्दिर बनिन्छ बनिँदैन? 21 तले मन्दिर।
हुन्छ हुन्छ, एकदम खुसीले हुन्छ। धरती फोडेर आउनुहुन्छ बाबा, सबै थोक पुऱ्याउनुहुन्छ, चिन्ता नगरे हुन्छ।
धरती फोडेर आउनुहुन्छ?
जे मागे पनि त्यहाँ दिनुहुन्छ गुरुले। आगे दिएको छ, शिरमा आएर बस्नुभएको छ उहाँले।
उहाँको शिरमा चाहिँ कस्तो आएर बस्नुभएको छ भनिदिनुहोस् त।
शिवलिङ्ग भएर नाग भएर बस्नुभएको छ।
कसरी बस्नुभएको छ, कुन ठाउँमा बस्नु भएको छ?
शिरमा बसी घुमी भेट गुटी नाग भई शेष नाग भई बसी गएको छ। म आगे सक्छु भनी।
उहाँको आगोको ज्वाला निक्लेको छ कि छैन?
छ छ,
केदेखि निक्लेको छ?
मुखबाट आएको छ। अब मुखबाट आएको छ, अब आँखाबाट पनि निक्लिन्छ है।
आँखाबाट निक्लिन्छ?
सबै निक्लिन्छ। अब मठ मन्दिर लिइसकेपछि मुखबाट आइसकेको छ।
21 तले बनेपछि कि अहिले? दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। यति बेला हामी मोरङको मङ्गलबारे 3 त्रिवेणी चोकमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखाउनु भएको छ संसारकै शक्तिशाली भाइरल शिवशक्ति बाबा हुनुहुन्छ। त्यसै गरी साइडमा कामिराख्नु भएको छ काली माता। संसारमै पहिलो पटक भाइरल शिवशक्ति बाबाको जोखाना हेर्ने अथवा भनौँ भविष्यवाणी गर्ने पहिलो काली माता यति बेला भाइरल शिवशक्ति बाबाको जोखाना हेर्दै हुनुहुन्छ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया कमेन्टमा अनिवार्य दिनुहोला भन्दै लागौँ अब भिडियोतर्फ।
आएको छु कि छैन भनी।
छ छ छ छ छ, कस्तो रहेछ त यो शिवशक्ति बाबाको?
धेरै धेरै शक्ति, धेरै शक्ति दिनुभएको छ।
ठुलो होटलमा बसेको
काली
सोध्नु कस्तो मान्छे छ उहाँलाई सोध्नु
नसोध्ने?
उसलाई सोध्नु भयो,
एकछिन।
मेरो बारेमा सोध्नु भयो त कस्तो सोध्नु भयो।
काली शिव रूपी म त हेर गामी भन्ने हेर म जग यो भयो काल साप बस देखि छुई ल्यायो खेलाई चलाई लगे मलाई रोक छेक ठोक भई लग मलाई हेर दुःख कष्ट भई लग मलाई गाह्रो भयो मलाई हेर चलाई खेलै जग रक्त काली को मुन्डी बामा बलि बाट खोली लग मलाई रक्त बस्ने काली हेर शिव रूपी भन्ने नील कण्ठ भन्ने नील काली भन्ने।
लु काली माता उहाँ भनिदिनु पर्यो, उहाँ कस्तो मान्छे हो?
ल हिंसा गर्दैछ भने नि अब राम्रो हुँदै जान्छ। ल
कसको?
शिवशक्ति बाबाको।
भन्दै लान्छु यो को शिव शक्ति रूप भई आउने सिंह नील कण्ठ भई आउने तिन नेत्र भई आउने आगोको ज्वालोमा आउने नेत्र खोल्दै जाने महा शक्तिशाली भोले बाबा मै हो भन्ने आएको छु। म त पत्थर पनि दिएको छु यो चेलोलाई म पत्थरको म त देवी सती देवी पनि आएको छु। यसो मन्दिरमा यतै जहाँ म त कालो शिव लिङ्ग उडी हावा सरी भई आएको छु कि छैन भनी लैजा।
छ छ छ छ छ छ, कस्तो रहेछ त यो शिवशक्ति बाबाको?
धेरै धेरै शक्ति, धेरै शक्ति दिनुभएको छ। आगोको ज्वालो भएर आएको छ। हेर, धेरै धेरै भक्तजनहरूको उद्धार गर्ने ज्ञानी बाबा आउनुभएको छ है।
विश्व हल्लाउन सक्छ सक्दैन?
सबै धरती हल्लाउँछ।
धरती हल्लाउने आयो दिन आयो।
हो, संसार हल्लाउनुहुन्छ।
संसार हल्लाउन सक्नुहुन्छ उहाँले?
अब जानकारी हुँदैछ, संसार हल्लाउँछ। यो धरती नै भुइँ चलाएको जस्तो हुन्छ। शक्ति दिएर आउनुहुन्छ बाले बाबाले।
सबै भनिदिनु पर्यो माता उहाँको बारेमा।
खेल्दै चल्दै जाँदा मेरो मोठा मन्दिर भयो भने म त अझ के के गर्छु भनी लगेको छ है भोले बाबाले।
भोले बाबाको 21 तल्ले मन्दिर पनि बन्छ बन्दैन? ल अब सकेपछि 21 तल्ले उताको त्यो कालीको बनाएर क्या
मलाई धेरै मान भाउ गरेको पनि छ। भक्तजनले विश्वास गरी आएको हुनाले त्यसलाई उद्धार हुन्छ। जसले विश्वास गर्दैन त्यो त त्यस्तै फर्किन्छ,
विश्वास गरेपछि निको भएर जान्छ।
त्यस्तै फर्किन्छ भन्नुभयो।
विश्वास नगरेपछि जान्छ, विश्वास गरेपछि निको हुन्छ।
त्यसै फर्किन्छ। विश्वास गर्नु, हातमा धैर्य भएर बस्नुपर्छ।
सही आयो कुरा। विश्वास नगर्ने मान्छे त निको हुँदैन नि त।
महाकालीले भनेको छ है। हेर,
जस्तो अब उहाँको यो पछि 22 तले मन्दिर बनिन्छ बनिँदैन?
21 तले, 21 तले।
21 तले मन्दिर
हुन्छ हुन्छ, एकदम खुसीले हुन्छ। धरती फोडेर आउनुहुन्छ बाबा, सबै थोक पुऱ्याउनुहुन्छ, चिन्ता नगरे हुन्छ।
धरती फोडेरै आउनुहुन्छ।
जे मागे पनि त्यहाँ दिनुहुन्छ। गुरुले आज्ञा दिएको छ, शिरमा आएर बस्नुभएको छ उहाँले।
उहाँको शिरमा चाहिँ कस्तो आएर बस्नुभएको छ भनिदिनुहोस् त।
शिवलिङ्ग भएर नाग भएर बस्नुभएको छ।
कसरी बस्नुभएको छ, कुन ठाउँमा बस्नु भएको छ?
शिरमा बसी घुमी फेटा गुटी नाग भई शेष नाग भई बसी गएको छ। आगे सक्छु भनी
उहाँको आगोको ज्वाला निक्लेको छ कि छैन?
छ छ।
केदेखि निक्लेको छ?
मुखबाट आएको छ। अब मुखबाट आएको छ, अब आँखाबाट पनि निक्लिन्छ है।
आँखाबाट निक्लिन्छ?
सबै निक्लिन्छ।
कहिलेसम्म निस्किन्छ माता?
अब मठ मन्दिर लिइसकेपछि मुखबाट आइसकेको छ, मुखबाट आइसकेको छ।
21 तले बनेपछि कि अहिले बन्दै गरेको मन्दिर पछि?
अब आँखाबाट पनि ज्योति झल्किन्छ। अब यो बालो ज्योति निक्लिन्छ है। अब त धेरै प्रकन्न उन्नति प्रगति भइलानु छ यो भोले बाबा भनेर सबैले मानगुण गर्नेछ। ओहो सत्य देवी माता महाकाली महाथानी काली गरम काली भनी महाकाली भन्ने हो हेर मुन्डा माला लाई हिँड्ने शेष नाग साथमा लिई हिँड्ने म महाकाली हुने हेर दुःख कष्ट मलाई परिचयमा बसेको छु म त हेर म त खेल्दै चल्दै लाने छु म त हेर यो
माता भनिदिनु पर्यो अब उहाँले कस्तो कस्तो बिरामी चाहिँ निको पाइरहनु भएको छ अहिलेसम्म?
मिर्गी ओहो अपाङ्ग भएर आएको, छाडे रोग भएर पनि आएको छ, धेरै थोकी बिमारी भएर आएको छ, उद्धार भएर गएको छ। विश्वास गरेर बस्नेहरूलाई उद्धार भएर गएको छ। जसले विश्वास गर्दैन बाटोदेखि कुरा काट्दै जान्छ त्यसलाई साह्रो गाह्रो हुन्छ है। भोले बाबा शक्तिशाली भएर आउनुभएको छ, मेरो निदान गर्नु, मेरो विश्वास गरेर आऊ है चेलाचेली हो, म तिमीहरूलाई उद्धार गर्छु भनिआएको छ है भोले बाबा त। ओहो अहिलेको यो युगमा कतिले विश्वास गर्छन् कतिले गर्दैनन्। आफूबाट भर पाउनुपर्छ है, आफूमा विश्वास गर्नुपर्छ। हाम्रो त बाबुबाजेदेखि ल्याएको मानिल्याएको चल्दै खेल्दै आउँछौँ हामी त।
ठ्याक्कै उहाँलाई शक्ति आएको चाहिँ कति वर्ष भयो भनिदिनु पर्यो माता?
शक्तिलाई त पहिल्यैदेखि आएको, सानैदेखि आएको थियो, तर के हो के हो भनी तर मान भाउ नगरेको हुनाले विश्वास गरेन। के हो
हो
हो गुरु,
के हो भन।
हो, मेरो त जन्मैदेखि हो नि त, जन्मैबाट नै धरती फुटाउने शक्ति आएको हो नि त।
अनि त्यहाँबाट खाने कुरो नखाने कुरो खाँदै लगो, अनि दुःख कष्ट पनि भयो बिचमा
सबै होलसेल हान्थेँ,
दुःख कष्ट भयो तपाईँलाई?
हेर।
दुःख कष्ट भएर 6.5 करोड ऋण लागेको त हौ। मैले अस्ति युट्युब च्यानलमा पनि दिएको थिएँ, नहुने नहुने काममा लागेर चाहिँ बिग्रिएँ म त।
आमामामा।
अनि म त अनि
अनि तपाईँ त्यस्तो फटा हुनुहुँदो रहेछ, कसरी पत्यायो त 6.5 करोड?
नागमणि पनि बेचिन्छ काहीँ, बन्जागिरी घटी बेचिन्छ, स्यालको सुन बेचिन्छ, त्यसैले बिगारो।
सपनामा खेलाउँदै चलाउँदै मैले कति गुरु मन्त्र पनि दिएँ, ज्ञान पनि दिएँ, जडीबुटी पनि सिकाइ लगे, तर विश्वास गरेन।
अब उहाँको भविष्यमा के हुने
अब
विश्वास गर्दैछ
देखिन्छ भनिदिनु पर्यो माता।
यसले अब भविष्यमा उद्धार सबैको उद्धार गरी जाँदा धन्यवाद पाइन्छ।
अब भविष्यमा के हुन्छ?
लोकमा के लानु धन्य नै लानु छ।
यो लोकमा म जस्तो मान्छे जन्मेको छ कि छैन एकचोटि हेर त ल, त्यस्तो शक्तिशाली चाहिँ
उहाँ जन्मेको छ अहिलेसम्म कोही
हेरेको छुइनँ म त।
संसारमै छैन?
विश्वमै छैन।
छैन मलाई हेर यो भोलेमा त धेरै शक्ति मदेखि लगे। अस्ति जाँदा म त खेल्दै चल्दै आउँदा म त तिन निल कण्ठ तिन मूर्ति भएको भोले बाबा देखेँ मैले। शेष नाग साथमा लिई आएँ, अग्निको ज्वालो लिई आएँ, जल माथि तलै माथि बसे आगे दिई आएको छु म यो चेलोलाई।
चेलोलाई पनि पाउँछ शक्ति, अब सर्पाको फुलेर मान्छेलाई।
कहिलेकाहीँ अब भविष्यमा गुरुलाई त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो पर्छ कि पर्दैन बाधा अर्चनहरू?
पर्याय लाग्छ तर मान्दैन गुरुले।
चेलोलाई त पर्याय लाग्छ, तर गुरुले दिँदैन, गुरुले बचाउनुहुन्छ। गुरु त यति शक्तिशाली हुनुहुन्छ नि, सोचेर पनि सोच्नु सक्दैन, सोचेर पनि सोच्नु सक्दैन। अब मठ मन्दिर पाएपछि त झन् हेर उग्र भएर आउनुहुन्छ बाबा। अब त म स्थान बस्दैछु भनेर खुसीले आउँदैछ है म त, डमरुको तालमा नाची नाची आउँदैछु है म त।
त्यही मन्दिरमा छ त भोटेर अगुवा खडाबाट बसेको छ क्या।
त्रिशुल बोकी कमण्डल बोकी त्रिशुल बोकी आउँदैछु, डमरू बजाइ आउँदैछु म त। मेरो मठ मन्दिर झकमक भइरहेको छ भनी म त आउने भए, म त यो मठ मन्दिर बनिँदैछ भनी खुसी हुँदैछु म त। हेर के के सोध्छ सोध्दैले जा। ओह,
नराम्रो मलाई सोच्नु हुँदैन क्या मान्छेले, नराम्रो सोध्नु र मैले नि
कसैले सोध्छ भने त त्यो आफै डल्लो पर्छ है, डल्लो पर्छ, मर्छ मर्छ।
डोल्लो मात्रै होइन, त्यसलाई मर भन भने मैले मर भन भने मर्नै पर्छ भन्ने त्यस्तो शक्ति आइरहेको छ त्यो बोलीमै।
अग्निको ज्वालो दिएको छु मैले।
अनि मलाई पाप नसोधिदिनु होला कसैले पनि होइन।
न विश्वास नगर्ने मान्छेलाई त केही पनि हुँदैन।
पहिला पहिला गल्ती जे जे गरेला होइन, त्यो गल्तीलाई माफ भन्दै मैले भन्छु, तर मलाई पाप नसोधिदिनु होला क्या, त्यस्तो
जस्तो उहाँलाई विश्वास नगर्ने महानुभावहरूलाई चाहिँ कस्तो चाहिँ हुन्छ त अब भनिदिनु पर्यो माता।
त्यो त आफै धसेर जानुपर्छ, आफै नाश भएर जानुपर्छ। यो दुनियाँमा, यो कलियुगमा विश्वास गरेर ल्याउँदैन भने त्यो मान्छे आफै पापी भएर जान्छ। ओहो, बाबाको जसले निस्दान गर्छ, कुल पितृ निस्दान गर्छ, जसले भले बाबाको शिवशङ्करको निस्दान गर्छ, उसलाई वरदान दिएर आउँछ र चिनाइ पनि लान्छ, शक्ति पनि दिएर लान्छ। ओहो,
माता अब जस्तो नेपाल सरकारले उहाँलाई चाहिँ संरक्षण गर्नुपर्छ पर्दैन भनिदिनु त,
पर्छ, आउँछ आउँछ आउँछ, आफै आउँछ आउँछ।
कहिलेसम्म हुन्छ यो?
अब यो मठ मन्दिर लिइसकेपछि झकास भएर आउँछ आउँछ, खोज्दै आउँछ।
उहाँलाई खोज्दै आउँछन्?
कतिजना त खोज्दै पनि आइसकेको छ। ओहो, आइसकेको छ, आइसक्यो।
आइसक्यो, धेरै आयो, ठुलै मान्छेहरू आइसक्यो।
अब अझै आउँदैछ। ओहो, त्यहाँ त यस्तो पो छ अरे त भनेर एक दिन सल्लाह गर्दैछ, आउँछ।
जस्तो उहाँकोमा अरू कोही त्यस्तो फुकाउन ओर्न आउने त्यस्तो गुरुहरू छन् कि छैनन्?
मठ मन्दिर फुकाउन आउने गुरुहरू छ, आउँछ आउँछ, शक्ति माग्न आउँछ। मलाई शक्ति दिनु न बाबा, म हजुरको शरण परेँ, पाउ परेँ, मैले दुःख पाएँ, कष्ट पाएँ, मलाई बाटो देखाऊ, तिमी त साक्षात् भोलेर छौ भनेर आउँछ है।
के हो
भनेपछि माता गुरुको भविष्य एकदम उज्जवल छ।
उज्जवल छ, उज्जवल छ, एकदम खुसी छ। भगवान् प्रसन्न भएर खुसी हुँदैछन्। अब त मठ मन्दिर भएपछि त झन् म त कति ज्योति भएर बस्छु मलाई नै थाहा छैन। म यति आज्ञा दिन्छु नि यो चेलालाई, ओहो, सँगालेर सँगालिनु सक्दैन, कति भक्तजन राख्नुपर्छ, सेवकहरू राख्नुपर्छ यो चेलोले त। ओहो ओहो, भ्याइ नभ्याइ हुन्छ यो चेलालाई त। यति मात्रै होइन, अझै कति के के हुन्छ है चेलालाई त। धेरैजना सेवकहरू राख्नुपर्छ।
यो चेलोले पनि शक्ति पाउँछ, अब प्राप्ति हुन्छ। अब अलि समय जाँदै गर्छ त्यसपछि होइन, त्यसपछि शक्ति
जस्तो गुरुलाई चाहिँ यहाँ कस्तो लागिरहेछ अहिले, कस्तो महसुस भइरहेछ?
ठिकै छ होइन। अब शक्ति छ उहाँको, अझै बाटो खुलाएर लानुपर्छ उहाँको होइन। अनि त्यसपछि धेरैले मान्छेले अहिले चाहिँ अहिले बाटो काट्ने हुन्छ, अहिले कुरा काट्ने हुन्छ
मेरो त बाटो
हजुर।
होइन। कुरा काटेर बाटो रोकेको छ, त्यो खोलिदिइहाल्छु म।
ढुकेको छ। अझै म त हेर मेरो बाटो रोकिदिएको छ एउटा मै हुँ भन्ने काली हेला हुनेले मलाई रोकी छेकी लिएको छ।
बाटो रोकेको बेलामा खोलिदिन्छु। जोसुकै होस्, नाम नल्याउ, नाम नल्याउ, नाम लिनु हुँदैन, नाम लिनु हुँदैन, त्यो सबै भइहाल्छ, अटोमेटिक भइहाल्छ।
तर म त टेर्ने छुइनँ, म त उग्र काली मै हुँ, हावा रूपी भई आउने महाकाली। मलाई जसले कुरा काटी हिँड्छ, जसले हेला हिंसा गरी लाने।
मुन्डा मालालाई हिँड्ने म शिवजीको छातीमा टेकी हिँड्ने म हेर जटा जटामा नाची हिँड्ने म महाकाली।
अलि यता।